नयाँ नयाँ क्षितिजको अङ्गालोमा हामफाल्दै। मध्यराति घरको छतमा बसेर मैले हेरेँ त्यो सहरलाई, जहाँ जिन्दगीका रमाइला 7वटा वर्षहरू बितेर गएका थिए। त्यो स्तब्ध र मौन थियो। टाढा टाढासम्म बिजुली बत्तीहरू बलिरहेका थिए। लाग्यो त्यसले मलाई त्यसरी नै टुलु टुलु हेरिरहेछ, जसरी 9 वर्षअघि घरबाट बिदा भएर हिँड्दा आमाले मलाई हेरिरहनु भएको थियो। भोलि म यो सहरलाई छाडेर बाहिर जाँदै थिएँ। सहरसँग भोलिको मेरो बिदाई पहिला लिएका बिदाईहरूभन्दा एकदमै भिन्दै थियो। अरू बेला यसलाई छाडेर बाहिर जाँदा मलाई थाहा हुन्थ्यो केही समयपछि म यहीँ फर्केर आउनेछु, तर यो बेला के पनि सम्भव थियो भने म कहिल्यै फर्केर आउने छैन। सहरको अमिलो जिन्दगीदेखि बाँकिसकेको थिएँ म। बितेको सालको केही महिना रामेश र म पूर्वी पहाडका विभिन्न गाउँ बजारमा गीत गाउँदै हिँडेका थियौँ। त्यस गीत भ्रमणले मेरो हृदयमा ठूलो छाप छाडेको थियो। मलाई राम्ररी थाहा भइसकेको थियो, राष्ट्र बैङ्कको उपेक्षित कुर्सीमा बस्नुभन्दा मेरो उपस्थिति गाउँठाउँमा सोझा साझा जनतामाझ धेरै महत्त्वपूर्ण उपयोगी छ। जागिर त्यो त पेट पाल्न गरिएको एउटा काम मात्र न हो। म र मेरा साथीहरू जागिरले अल्मल्याउने भद्दा समयपछि कलाकार थियौँ। समाजका लागि समर्पित हुन चाहने कलाकार। हामी समय पाउने बित्तिकै गीत सङ्गीत रचनामा तल्लीन हुन्थ्यौँ। नयाँ नयाँ सिर्जनाभित्र हराउँथ्यौँ। एकाग्र भएर नवनिर्मित रचनाको अभ्यासमा लागि परेर जुटिरहन्थ्यौँ। रेडियो नेपाल हाम्रा गीतहरू प्रसारण गर्ने मौका दिँदैनथ्यो। सायद हाम्रो सचेत स्वर र कृतिहरूबाट ऊ त्रस्त हुन्थ्यो। हाम्रो विद्रोही आवाज र त्यसलाई सिँगार्दै अझ प्रभावशाली पार्ने नयाँ नयाँ सिप शैली उसलाई अपच्य हुन्थ्यो, वा भनौँ हाम्रा नयाँ नयाँ भाव र प्रयोगबाट ऊ आफूलाई असुरक्षित सम्झन्थ्यो। उत्ताउला र छाडा गीतहरूमा मान्छे भुलाएर, स्तुति र प्रशस्तिका गीतहरू कलाकारलाई गाउन बाध्य तुलाएर, उदासीका गीतहरूले मान्छेमा निराशा भरेर, भाग्य एवं धर्मकर्मको तानाबानावादी गीतहरूले मान्छेलाई अन्धविश्वासी भाग्यवादी बनाउँदै आफ्नो दुनो सोझ्याउन निहुर मुन्टी नहुने रेडियो नेपाललाई पचोस् पनि कसरी हाम्रा नौला गीतहरू। हाम्रा रचनाहरूलाई जागिर खुस्काउने यन्त्र सम्झेर थरहरी हुन्थे त्यहाँका प्रशासकहरू। उसो भए रेकर्ड छपाउँ, त्यत्रो पैसा हामी गरिब कलाकारसँग कहाँ हुनु? भए पनि बहुसङ्ख्यक जनता रेकर्ड किनेर हाम्रा गीतहरू सुन्न सक्ने स्थितिमा थिएनन्। खास कार्यक्रमहरू दिउँ। सहरका ठुला ठुला हलहरूमा हाम्रा गीतहरू सुन्नुपर्ने खास श्रोता कति आउन सक्छन् र? त्यसैले सोझै गाउँघर जाने निर्णय गर्यौँ। दिनमा 20 जनाले मात्रै किन नसुनुन्, त्यो हाम्रा निम्ति खुसी र लाभदायी हुन्थ्यो। कोठाभित्र आफ्नो सानो जमातलाई मक्ख पार्ने गीत सुनाएर आफै दङ्ग पर्नुभन्दा दिनौँ 10-20 जनालाई सुनाउँदै ठिक र बेठिकको फरक गर्दै हिँड्नु आकाश र जमिनको फरक हुन्थ्यो, होइन र? धेरै साथी थिए जो चाहन्थे हामी गाउँमा जाउँ, जनतालाई आफ्ना गीत र विचार बाँड्दै बाँड्दै हिँडौँ, जनतालाई सचेत र सङ्घर्षशील बनाऊँ, उनीहरूको सुखको सपना चाँडो साकार पार्ने अभियानलाई सघाउँ। केही अरू साथी पनि थिए जो चाहन्थे हामी गाउँमा नजाउँ, नछुट्यौँ र सहरमा सारा जिन्दगी गुजारौँ। दोस्रो थरी साथीहरूको विचार थियो हामी छुट्यौँ भने कमजोर हुन्छौँ, हाम्रो विचार अन्त्य हुन्छ र हामी खत्तम हुन्छौँ। के एउटै विचार र सपना बोकेका दुईजना मान्छे दुईटा भिन्दा भिन्दै ठाउँमा बसेर एउटै लक्ष्यका निम्ति कार्यरत भइरहनुको अर्थ छुट्टिनु र नाश हुनु हो र? कदापि होइन। हामीलाई यो कुरा ठिक लागेन र यात्राको दिन तय गर्यौँ। यस्तो दिन आउला भनेर सोचेका थिएनौँ, तर त्यो दिन पनि आएछ। निरस र खिन्न भएर दोस्रो थरी साथीहरूले दिगदारी व्यक्त गरे। हामी पहाड हिँड्नुभन्दा केही दिन अगाडि यिनै साथीहरूले व्यापक हल्ला मचाउने प्रयत्न गरे। रामेश मात्र एउटा गायक हो जो कलाकारको नाउँमा कलाकार हुन चाहन्छ। न उसमा विद्रोही भावना छ, न त ऊ राजनीति बुझ्ने जीव हो। मञ्जुल जस्तो मान्छेले उसलाई साथ लिएर हिँड्नु ढाडमाथि काँडाको कुम्लो बोक्नु हो। रामेश के हो त्यो म राम्ररी जान्दथेँ र म के हुँ रामेश जान्दथ्यो। हामीले एक अर्कालाई के कुरामा मद्दत गर्न सक्थ्यौँ त्यो पनि हामीलाई थाहा थियो। हामीलाई हाम्रो मित्रता, स्नेहमा आदर र विश्वास दुवै थियो। आफ्ना विचार र भावनामा इमान्दार, गम्भीर सङ्गीतकार र गायक रामेशमाथि उनीहरूले लगाएको आरोप गलत थियो। अबौद्धिक हुनुको नातामा हामी कसैलाई बहिष्कार वा घृणा गर्न तयार हुन्छौँ भने देशमा कतिजना मान्छे होलान् हाम्रो सङ्घर्षशील लस्करमा। खिचापोखरीको एउटा सानो चिया पसललाई थाहा छ राति 11 बजे कसरी रायन र मैले बिदाईका निम्ति आफ्नो मनलाई दह्रो पार्नु पर्यो। तर हाम्रा आँखा अनुहारले एउटै कुरा भनिरहेका थिए, मलाई तिमीमा अगाध श्रद्धा छ, अगाध स्नेह छ, अगाध विश्वास छ। घरको छतमा बसेर सहरलाई हेरिरहँदा पनि म उसको सङ्गीतका छाल र लहरहरूसँगै बगिरहेको थिएँ। मलाई लाग्यो सहर एउटा ठुलो पानी जहाज हो र अहिले मध्यराति यो कुनै विशाल महासागरमा बगिरहेको छ। म त्यसको सबैभन्दा माथिल्लो तल्लामा छु।
त्यस रात मलाई मिठो निन्द्रा लागेछ। बिउजँदा मैले पूर्वको रातो घामलाई आँखाभरि बलिरहेको देखेँ। आकाश सफा थियो, टाढा टाढाका डाँडाहरू स्पष्ट देखिन्थे। मैले घाम झुल्किएर आउने तिनै पूर्वका पहाडहरूतिर जान यात्राको पहिलो दिन हिँड्नु थियो। मैले देखेँ मेरो झोला, मेरो गिटार र मेरा जुत्ताहरूले उत्सुकतावश एउटै कुरा पर्खिरहेका थिए, मेरा उनीहरूसँगको मिलन, प्रेम र सँगसँगैको यात्रा। मैले उनीहरूलाई छोइनँ, एकछिन पर्खन आँखाको मौन भाषाले सङ्केत गरेँ। उनीहरू पनि के कम थिए र, थिए परेडमा उभिएका सिपाहीहरू जस्तै शान्त र गम्भीर। रामेश हाँस्दै आइपुग्यो। साथीहरूको अनुहारमा हाँसो थियो, रोदन पनि। साथीहरू हँसिलो अनुहार देखाउन प्रयत्न गरिरहेका थिए, तर ज्यादै प्यारा साथीहरू आपसमा छुट्टिँदा एक आपसमा देखिने दुःखको टिट लाग्दो अनुहारले पनि हामी सबैलाई चुर्लुम्म डुबाइरहेको थियो। नोरेमको छोरो युमाले घरको छतबाट हामीलाई बिदाईको हात हल्लायो। छोरालाई लिएर उभिएकी साबीका आँखाहरूले भनिरहेका थिए, आखिर तपाईँहरू जानु नै भयो। म हिँड्दै मनमनमा हिजो नोरमाले बिदाईको बेला दिएको कविताका हरफहरू सम्झिरहेको थिएँ। Your words written in pain and painfully sung sound continually in my ear, and if they die, will rise again for my work, for my land. बस स्टपमा हामीलाई साथीहरूले बिदाईका हातहरू हल्लाए। ती यति निर्भीक र दृढ थिए, तिनीहरूले हामीलाई बाधा, विरोध, यातना, कठिनाई, असुविधा कुनै पनि कुराले तिमीहरू विचलित हुनु हुँदैन, एक नासले अगाडि बढिरहनुपर्छ भनिरहेका छन् भन्ने बुझ्न हामीलाई कति पनि अप्ठ्यारो पर्दैन थियो। हामीले पनि जवाबमा हात हल्लायौँ। बस हामीलाई लिएर दगुर्यो काठमाडौँबाट पूर्वतिर। साँगा भन्ज्याङ आइपुगेपछि मैले अनेक घात प्रतिघात र जर्जरताको मारले उमेर खाएकी बुढी काठमाडौँलाई हात हल्लाएँ। एउटी हजुरआमालाई नातिले छाड्दा मनमा उठ्ने पीर जस्तै उनको मायाले मलाई नमिठो गरी दुखायो। हामीले हामीमाथि सहानुभूति र श्रद्धा राख्ने साथीहरूलाई सम्झ्यौँ, बुद्धिजीवीहरूलाई सम्झ्यौँ, छात्र छात्रालाई सम्झ्यौँ, कलाकारलाई सम्झ्यौँ र सम्झ्यौँ निम्न स्तरको जिन्दगी बिताइरहेका जनतालाई। हामी के कुरामा विश्वस्त थियौँ भने हाम्रो आत्मीय प्रेम अहिले हामीले काठमाडौँ छोडे पनि त्यो हाम्रो पछि लागेर आइरहेको हुन्छ स्नेहपूर्वक। बनेपा पुगेर हामीले बसलाई छाडिदियौँ। रामेशले खेतै खेतको माझबाट गएको एउटा बाटो देखाएर भन्यो, यही हो हामी जाने बाटो। मैले आफ्नो बाल्यकाल सम्झेँ। कोदोको नल काटिरहँदा आमाले नेपाल पहाडमा काठमाडौँलाई नेपाल भन्ने चलन छ, नेपाल जाने बाटोको वर्णन गर्नुहुन्थ्यो। बाटामा पाएका थरी थरीका दुःख र कष्ट वर्णन गर्नुहुन्थ्यो। तत्क्षण मेरो अनुभूतिमा बाटोको लम्बाइ यति लामो भएर गएको थियो जसको अन्दाज मैले गर्न सकेको थिइनँ। थरीथरीका चित्रहरू दिमागमा आएर खेल्थे। हामी एउटा होटेलमा पस्यौँ र खाना खान थाल्यौँ। त्यस होटलका मालिक बङ्गाली रहेछन्। उनले 22 वर्ष अगाडि कसरी यस ठाउँमा आइपुगे, कसरी यहीँकै स्वास्नी मान्छे बिहा गरे, कसरी छोराछोरी हुर्काए र आजसम्म कसरी काठमाडौँ र पहाड, पहाड र काठमाडौँ गर्ने मान्छेसँग चिनाजानी र कुराकानी गर्दै होटलमा जिन्दगी बिताइरहेछन्, संक्षिप्तमा हामीलाई सुनाए। मलाई लाग्यो अब म पनि पहाडको एउटा कुनै गाउँमा बस्नेछु र सायद बुढो भइसक्दा पनि म सुनाइरहनेछु नवोदित अनुहारहरूलाई आफ्ना कथाहरू। कथा सुनाउनु यसै पनि आनन्द लाग्ने कुरा हो, त्यसमा पनि आफ्नै कथा धेरैजनालाई सुनाउन पाउनु झनै आनन्दको कुरा हो। अब हामीले पिच छापेको सडकलाई छोडिदियौँ र लाग्यौँ खेतको माझै माझ भएर दगुरिरहेको कच्ची सडकमा। हाम्रो पिठ्युको झोला र काँधको गिटार, हामी दुईजना साथीहरू, बस योभन्दा बढी हामीसँग केही थिएन। थिए अव्यक्त धेरै सपना जसका निम्ति हामी हिँडिरहेका थियौँ। लाउरे दाई, सियो किनेर लानु सियो, एउटा सानो बालक स्वरले हाम्रो एक सुरलाई भङ्ग गर्यो। प्लास्टिकको सानो टुक्रा ओछ्याएर त्यसमा चार पाँचवटा चार पाँचवटा सियोको भाग राखेर छेउमा सानो भाइलाई खेलाइरहेको 6-7 वर्षको दुब्लो केटोको मायालाग्दो स्वर थियो त्यो। हामी दुवैको पाउ टक्क रोक्यो त्यो स्वरले। यति सानो केटाले पनि लाग्नु पर्यो पेट पाल्ने धन्दामा। कति नाफा होला सियो बेचेर, कतै जीवन। एक भाग सियो किन्दै दुःख मिसिएको स्वरमा रामेशले भन्यो। त्यो सानो भाइको आधा मन आफ्नो व्यापारमा र आधा मन हाम्रो काँधमा झुन्डिएको चिजमा थियो। आदरणीय पाठकहरू, त्यो बेला गिटार बाजा पहाड पर्वत गाउँ कुना त के काठमाडौँ सहरमै पनि नयाँ र उत्सुकताको चिज थियो। त्यस बेलाका कलाकारहरूले गिटार बजाएर गीत गाउनु ठुलो शानको कुरा हुन्थ्यो। नमुडाको सानो तर टिमुर जस्तो परपराउने उकालो चढिरहँदा मेरो दिमागमा अचानक एउटा साँझको तमतमाइलो सम्झना आएर बसिदियो। मैनबत्तीको मधुरो उज्यालोमा एउटा टेबलमाथि बसेर एकजना साथीसँग कुराकानी गर्दै धेरै घन्टा बिताएको थिएँ मैले। तिनले हाम्रो यात्राका निम्ति शुभकामना व्यक्त गर्दै अन्तमा भनेकी थिइन्, मञ्जुल, यात्रा खतरा र जोखिमपूर्ण छ तिम्रो। आपत्ति, बाधा व्यवधान, दुःख र असुविधालाई बाट आत्तिएर केही दिनपछि फेरि काठमाडौँमै फर्केको देख्नुपर्ने त होइन तिमीलाई। न्याय र सत्यको आवाज बोकेर हिँडेका छौ।
कतै अन्याय र अत्याचारका दूतहरूले पीडा र यन्त्रणा दिँदा जिन्दगीको मोडै बदलेर पछि हामीसँगै अपरिचित जस्तो व्यवहार गर्दै हिँड्ने त होइनौ तिमी। मलाई त्यो बेला लागेको थियो, यो अविश्वास विरुद्ध मेरा आँखाहरू प्रतिरोधको आगोले वार वार बलिदिए हुने, त्यो व्यङ्ग्य विरुद्ध मेरा शब्दहरू ठुला ठुला हुरी भएर हलचल ल्याइदिए हुने, यो चुनौती विरुद्ध मेरा हातहरू हतियार भएर उथल पुथल मचाइदिए हुने। तर म कुनै जादुवाला थिइनँ र जादु देखाउन पनि जान्दिनथेँ। जे होस्, मेरो समर्पण र कार्यले म के हुनेछु एक दिन बताउने नै छ र अहिले यो यात्रा सुरु गर्न म योग्य थिएँ वा थिएन त्यो पनि एक दिन बताउने नै छ। तिनको व्यङ्ग्य र अविश्वासले मलाई अझ बढी सतर्क र दृढ बनाउनेछ। यो सोच्दै मैनबत्तीको त्यही मधुरो उज्यालोमा उनीसँग दुई हात जोडेर बिदा माग्दै म हिँडेको थिएँ। हाम्रो काँधको गिटार देखेर गाउँका मान्छे बडो शिष्ट ढङ्गमा प्रश्न गर्थे, यो के हो बाबु? यो बाजा हो, यसको नाम गिटार हो। हामी उनीहरूलाई नम्रतापूर्वक जवाब दिन्थ्यौँ। उनीहरू स्वभावैले बाजा बजाएको, गीत गाएको इच्छा व्यक्त गर्थे र हामीलाई गीत सुनाउन कर गर्न थाल्थे। हामी पनि भरसक उनीहरूको इच्छा पुरा गर्न चाहन्थ्यौँ। हामी जनतालाई आफ्ना गीतहरू मार्फत केही कुरा सुनाउन भनेरै आएका थियौँ र जसलाई जनता आफैले पनि सुन्ने उत्सुकता देखाइरहेका थिए। सरस्वती बसेको कण्ठ, कति राम्रो गला, कति राम्रा गीतहरू, कतैबाट काखमै हुर्किएका छोराहरू जस्ता नानीहरू, बुढी आमाहरू भन्थे। हाम्रा गीत सुनिसकेपछि कोही दाजु कोही भाइ भनेर साइनो जोड्थे। हामी पनि दङ्ग पर्थ्यौँ र हाँस्दै उनीहरूलाई छोडेर अगाडि बढ्थ्यौँ। अचानक उनीहरूको मुखाकृति हाँस्दा हाँस्दै त्यस्तो भएर देखा पर्थ्यो जस्तो जीवनका ठुला कुरा आँखै अगाडि घुमिरहँदा कसैलाई हुन्छ। चैतको हुरीले हामीलाई बाटामा खुब जिस्क्याइरह्यो, मानौ ऊ गाउँमा बसिरहेकी हाम्री प्यारी दिदी हो जो खुसीले दङ्ग भएर हाम्रो दम्म निधार ढाकेको कपाल उघारेर हँसिलो अनुहार हेर्न चाहन्छे। आखिर तिमीहरू घरमा फर्क्यौ त? मानौ ऊ हामीलाई आफ्ना गाईबस्तु देखाउन चाहन्छे, गाईबस्तु चराउने खर्क, पाखा र चौरहरूमा डुलाउन लैजान चाहन्छे। मानौ ऊ हामीलाई सँगै लिएर घाँस दाउरा गर्न चाहन्छे, जङ्गल, भिर, पहरा र खोला देखाउन चाहन्छे। हाम्रो मन खुसीले हाँसिरहेको थियो। हामी एउटा तामाङको स्याउले झुप्रोमा पुग्यौँ बास बस्ने बेला। तिनीहरू ज्यादै गरिब थिए तर शिष्ट र सौहार्द्र। तिनीहरू केही पनि जान्दैनथे, यति जान्दथे भगवानले संसार बनायो, भगवानले हामीलाई पनि बनायो, भगवानले जस्तो जिन्दगी दिएको छ त्यसलाई इमान्दारीपूर्वक बाँच्नुपर्छ। उनीहरूको शब्दकोशमा इमान्दारको अर्थ हो सहनु र कसैलाई दोष नदिनु। उनीहरू भन्थे संसारमा जब धेरै पाप बढ्छ तब भगवानले मानिसलाई ज्ञान बुद्धि दिने देवदूतहरूलाई संसारमा पठाउनुहुन्छ। उनीहरूलाई विश्वास थियो हामी पनि त्यस्तै देवदूत हौँ। मैले उनीहरूको भगवानलाई सलाम गरेँ। झमक्क साँझ परिसकेपछि तामाङनी आमाले आफ्नो घरको सबैभन्दा राम्रो खाना ज्यादै मायाले हामीलाई थपी थपी खुवाएको म कहिल्यै बिर्सन्न। सुत्नुभन्दा अगाडि हामीले 4-5 वटा गीत सुनायौँ। त्यताको लोकगीत कस्तो होला भन्ने उत्सुकताले हामीले तामाङ बासँग गीत सुनाउन अनुरोध गऱ्यौँ। बुढा तामाङले भने, हामी त अब बुढाबुढी भइसक्यौँ, यिनीहरू गाउँछन् धुमधामले। दुईजना 10-12 वर्षका छोरीहरू अलि पर भाँडा मस्काइरहेका थिए। हामीले धेरै कर गर्दा पनि ती बहिनीहरूले गाएनन्। यात्राको पहिलो दिन भएकाले होला ज्यादै थाकेका थियौँ। नजिकै सुत्न ठिक पारिएको गुन्द्रीमा हामी ढल्क्यौँ। एकछिनपछि तामाङ बा पनि अलि परको गुन्द्रीमा ढल्के। भित्र वातावरण चकमन्न र स्तब्ध थियो। बाहिर ठुलो ठुलो आवाज गरेर चैते हुन्दरी चलिरहेको थियो। कामधन्दा सकिएपछि तामाङनी आमाले अगेनाको आगो निभाइन्, सानो टुकी निभाइन् र आफू पनि बुढासँगै गुन्द्रीमा ढल्किन्। हामी निदाउने तर्खरमा थियौँ। सहसा धेरै टाढाबाट आइरहेछ जस्तो गरेर तामाङ सेलोको धीमा लय हाम्रा कानमा गुन्ज्यो। हामी चुपचाप सुन्न थाल्यौँ। लयदार गति झन् वर वर झन् वर वर आउन थाल्यो। आखिर त्यो यति नजिकबाट सुनिन थाल्यो। त्यो गीतले हामी बसेको झुपडी गुन्जिरहेको थियो। अघि हामीले कति भन्दा पनि गाउन नमानेका बहिनीहरू आफै सरल र स्वाभाविक रूपले गाइरहेका थिए। त्यो एकनासले बगिरहेको गीतलाई कुनै कुराले बाधा होला कि भन्ने शङ्का र डरले छोप्यो हामीलाई। तर पनि सुस्तरी अँध्यारैमा हामीले आफूसँग भएको सानो टेपमा गीत रेकर्ड गऱ्यौँ। हामीले टेप बन्द गर्दा पनि बहिनीहरू एकनासले गाइरहेका थिए। गीत सुन्दा सुन्दै हामी निदाएछौँ। बिहान चरङ्गे फेदी साह्रै रमाइलो देखियो। हामी डाँडामा रहेछौँ र एउटा ठुलो पहिरो तामाङको घरै छेउबाट धस्केर गएको रहेछ। हिँड्ने बेला हामीले उनीहरूलाई भन्यौँ, हामी देवदूत होइनौँ, तपाईँका छोराहरू हौँ। उनीहरूले स्वाभाविक तरिकाले जवाफ दिए, देवदूतहरूले जब मान्छेलाई भेट्छन् यस्तै भन्छन्। धन्य तामाङ बुढा र बुढीहरूको सोझो मन। हामी उनीहरूलाई नमस्कार गरेर अगाडि बढ्यौँ। मलाई लाग्यो देशमा जबसम्म गरिबले पनि शिक्षा पाउन सक्दैन, न्याय पाउन सक्दैन, बाँच्न सक्दैनन्, खान र लाउन सक्दैनन्, त्यो बेलासम्म देश बन्न सक्दैन। अहिले जस्तै धनी हुनुको नातामा पढ्न पाइने र गरिब हुनुको नातामा अन्यायमा परिरहनु पर्ने, धनी हुनुको नातामा उपचार गरेर रोगबाट बच्न पाइने र गरिब हुनुको नातामा ससाना रोगबाट पनि मर्नुपर्ने।
धनी हुनुको नातामा खाना लाउन पाइने र गरिब हुनुको नातामा भोक भोकै र नाङ्गा नाङ्गै मर्नुपर्ने, धनी हुनुको नातामा सम्पूर्ण सुख वैभवसँग बाँच्न पाउने र गरिब हुनुको नातामा साङ्ला र सिक्रीहरूले बाँधिएर बस्नुपर्ने हो भने देश बन्दैन। देशमा बर्बरता र पाशविकताहरू बाँचिरहने प्रमुख कारण हो आर्थिक असमानता। यो आर्थिक असमानता हामी त्यो बेलासम्म हटाउन सक्दैनौँ जुन बेलासम्म हामी गरिबमाथि कुकृत्य गर्ने र आर्थिक शोषण गर्ने परिपाटी विरुद्ध डटेर सङ्घर्ष गर्न सक्दैनौँ वा गरिबहरूको हित गर्ने कुराको सक्कली चाँजोपाँजो मिलाउन सक्दैनौँ। बिहानको चर्कदैको घाममा भरियाहरू उकालो उक्लिरहेका थिए, तर तर पसिना बगाएर। हामी एउटा अप्ठ्यारो ओह्रालो झरिरहेका थियौँ। ओह्रालोको फेदीमा चिया खाँदा हामीलाई भात खान अझ अगाडि जान मन लाग्यो, किनभने बिहानको खाना खाने समय भइसकेको थिएन। पानीघट्टाका रमाइला दृश्यहरू हेर्दै हामी एउटा सानो झुप्रोमा पुग्यौँ। त्यस घरका मान्छेले हामीलाई राम्रो व्यवहार गरे। हामीले त्यहीँ भात खायौँ। त्यहीँ ओखलढुङ्गाबाट भक्तपुर आउँदै गरेका साइला गुर्जुसँग हाम्रो भेट भयो। यसरी बाटोमा हिँडिरहँदा आफूले सोच्दै नसोचेको परिचित अनुहार अकस्मात देख्दा एक किसिमको खुसी, आश्चर्य र अनौठो खाले रमाइलो लाग्थ्यो। फर्कँदा एक साँझ यहीँ बास बस्ने गरेर आउनुहोस् न है, हाम्रा गीतहरू सुनिसकेपछि घरका मान्छेहरूले हामीलाई भने। हामी हाँस्दै अगाडि बढ्यौँ। घामले सुरिला किरणहरू सोझै हाम्रो अनुहारमा मिल्काइरहेको थियो, एकदम निर्दयी तरिकाले। एक दुई घन्टा जति हिँडिसकेपछि झुरमुट्ट घरहरू आइपुगे। सानो बजार तीन पिप्ले भन्दा रहेछन् यसलाई। रामेश र उसको काँधमा झुन्डिएको गिटारलाई देखेर चिया दोकानकी दिदीले भनी, चिया खुवाउने जिम्मा मेरो। सित्तै कि? मैले हाँस्दै भने। तपाईँहरूलाई पनि म पैसा लिन्छु त। तिनले हतार हतार गुन्द्री र सुकुल ल्याएर बिछ्याइन्। थुप्रै बटुवा चैतको मध्यघाम छल्न त्यहीँ बसिरहेका थिए। हामी पनि बस्यौँ, अरू आउने जानेहरू पनि बसे। गाइरहँदा मलाई लाग्यो पूर्व सूचना दिएर आयोजना गरे जस्तो कार्यक्रम। साँच्चै ती चिया पसलकी दिदीले हामीसँग पैसा लिन मानिनन्। रामेश घर जाँदा आउँदा यहाँ बस्ने गर्दो रहेछ, गीत सुनाउने गर्दो रहेछ। त्यसैले रामेशलाई तिनी राम्ररी चिन्दी रहेछिन्। घाम अलि ढल्केपछि हामी हिँड्यौँ। जताततै सुन्थ्यौँ हामी तामाङ सेलो। अहिले मात्र होइन, बिहानदेखि नै। त्यो यति छ्यापछ्याप्ती थियो, लाग्थ्यो मान्छेले मात्र नभएर डाँडा पाखा खोला बगर सबैले गाइरहेछन्। बेलुकी हामी माम्ती भन्ने रोसी खोला तीरको सानो बजारमा पुग्यौँ। त्यो बजार लालटेन बालेर हामीलाई पर्खिरहेको थियो। त्यो बजार आँगनमा एउटा चकचके बाँदरको बच्चा बाँधेर हामीलाई पर्खिरहेको थियो। सुरुमा त हामीलाई कसैले पनि वास्ता गरेन। वास्ता गर्यो पिपलको शीतल छायाले, वास्ता गर्यो रोसी खोलाबाट बगेर आउने सरसरे हावाले। हामीले गिटार खोल्यौँ र चौतारीमा बसेर बजाउन थाल्यौँ। मान्छे जम्मा भए र गीत गाउन कर गर्न थाले। बस गीत गाउनु के छ, भात पकाइदिने दिदी, ओढ्ने ओछ्याउने दिने आमा बाबु, कुराकानी गर्ने साथी जस्ता मान्छे पाउनु छ। त्यस रात निकै बेरसम्म गीत गाउनु परे पनि साह्रै आनन्दले बित्यो। विभिन्न ठाउँबाट आएका यात्रीसँग हामीले सौहार्दपूर्वक कुरा गर्ने मौका पनि पायौँ। भोलिपल्ट बिहानै उठेर माम्तीले हामीलाई चिया खुवायो। माम्तीमै दोकान थापेर बसेकी एकजना दिदीले हिँड्ने बेला भनिन्, भाइ हो, काठमाडौँ फर्किँदा यहीँ नै बास बस्ने गरेर आओ है, खाने सुत्ने कुराको पिर मान्नु पर्दैन, तिमीहरूलाई म आफ्नै हातले भात पकाएर खुवाउँछु। हिजो राति गीत गाइरहँदा कुनै दुःखपूर्ण गीतमा ती दिदीलाई हामीले रोइरहेको देखेका थियौँ। यिनका छोराछोरी पनि बडो शिष्ट थिए। यिनको लोग्नेलाई त हामी झनै मन पर्यौँ, किनकि हामी जवान केटाहरू भए पनि हाम्रा गीतहरू अश्लील थिएनन्, स्वास्नी मान्छेलाई छेडखान गर्ने खालका थिएनन्। ती गीतहरू उनीहरूले सोचेभन्दा भिन्दै गरिब मान्छेका दुःखपूर्ण आवाज थिए। जति सुने पनि नअगाउने यिनीहरूका गीतहरू। बिचराहरू जान लागे। ती दिदी अर्को एकजना स्वास्नी मान्छेसँग कुरा गर्दै थिइन्। हामीले त्यहाँ उपस्थित सबैजनासँग नमस्कार गर्दै बिदा माग्यौँ। एकछिनपछि हामी रोसी खोलाको तातो गढतिरमा हिँडिरहेका थियौँ। एकछिनपछि हामी रोसी खोलाको तातो गढतिरमा हिँडिरहेका थियौँ। यहाँनिर मलाई एउटा कुरा भन्न मन लाग्छ। उमेर पुग्नु र अविवाहित हुनु पनि एउटा समस्या हो। अझ अविवाहित हुनु र गायक कलाकार हुनु झन् ठुलो समस्या हो। सोच्ने र आफूलाई चिन्नेले यही कुरामा बढी ख्याल गर्छ र कला र कलाकारको इज्जत जोगाएको हुन्छ। नसोच्ने र गल्ती गर्नेले यहाँ आएर ठुलो गल्ती गर्छ अनि कला र कलाकारको बेइज्जत गर्छ। मान्छु यौन शारीरिक आवश्यकता हो, यसको परिपूर्ति हुनुपर्छ। तर जसले यसरी सोच्छ त्यसले के पनि सोच्नुपर्छ भने विवाह जिन्दगीका निम्ति आवश्यकता हो, किनभने यौन सम्बन्ध त्यसैसँग मात्र हुनुपर्छ जोसँग पति र पत्नीको नाता छ। यो कुरा सुनेर मेरा धेरै समकालीन साथीहरू हाँस्लान्, तर उनीहरू हाँसे भने त्यो अशिष्टताको हाँसो हो, त्यो अस्वाभाविक विकृत हाँसो हो जसको जरै उखेलेर फ्याँक्न हामी हिँडेका थियौँ। अब हामी अगाडि जाउँ। सानो खोल्सी जस्तो पानीको कुलो, त्यसको किनारमा दुई तीनवटा घर र 10-12वटा झुप्राहरू।
यहाँ आइपुगेपछि भोकले हामीलाई सलाम गर्यो। हामीले कुलोमा हातमुख धोयौँ र दोकानमा गएर भात खान पाइन्छ कि भनेर सोध्यौँ। आफ्नी नातिनीसँग खेलिरहेकी एउटी तामाङनी बुढीले हाँस्दै भनिन्, तपाईँहरूले मलाई गीत सुनाउने, म तपाईँहरूलाई भात पकाएर खुवाउने। हामीले खुसी भएर प्रस्ताव स्वीकार गऱ्यौँ। यसो हेर्दा ज्यादै गम्भीर र शान्त देखिने बुढी आमा गीत सुन्दा साह्रै खुसी हुन्थिन्। बिदा भएर हिँड्ने बेला तिनले हामीलाई भनिन्, अर्को पालि पनि म तपाईँलाई भात पकाएर खुवाउँछु, यतैबाट फर्कनुहोस् है। हामीले हाँसेर तपाईँको आयु बढोस् भनेर शुभकामना दियौँ। तिनी अझ खुसी भएर हाँसिन्। निकै वर दुम्जा बेसीको सानो चौतारीमा बाटोलाई नै छेकुला जस्तै गरी जाँड रक्सीको पसल थापेर 4-5 जना तामाङनी बसिरहेका थिए। अरू पनि थुप्रै मान्छे थिए जाँदै गरेका र आउँदै गरेका। बटुवाबाट यिनीहरूले हाम्रो विषयमा केही सुनिसकेका रहेछन्। हामीलाई देख्ने बित्तिकै गीत गाउन कर गर्न थाले। मैले भने, जाँड खान दिनुहुन्छ भने गाउँछौँ। दिन मन नभए नभए जस्तो गरी एउटीले भनी, दिन्छु। मेरो साथी जाँड खाँदैन, रक्सी मात्र खान्छ, दिनुहुन्छ? दिन्छु, अर्की बुढी स्वास्नी मान्छेले भनी। मिठो चाहिँ दिनुपर्छ नि। हुन्छ। उनीहरूको अनुहारले बताउँथ्यो जाँड रक्सी दिन उनीहरू साँच्चै तयार छन्। हामीले गायौँ झलकमानको छाती चिर्ने गीत, बाबु रुन्छन् नि वर्ष दिन, आमा जुनीभरि नि हजुर। हुनसक्छ यिनीहरूका छोरा पनि लाहोर गएका थिए, परदेश गएका थिए। गीत सुनेर कोही रुन लागे, कोही अमिलो अनुहार पारेर टोलाउन थाले। साँच्चै तपाईँ गायक हुनुहुन्छ र मान्छेबाट स्नेह पाउन चाहनुहुन्छ ठुला घर र अग्ला पर्खालबाट मोडिएर झुपडीतिर जानुहोस्। धनी र खानदानीबाट मोडिएर निम्न स्तरको जिन्दगी बिताइरहेका तल्लो तहका जनताको माझमा जानुहोस्। त्यहाँ सधैँ तपाईँका निम्ति स्नेह, सौहार्द्रता र सहयोग हुनेछ। हामीले अरू दुईवटा गीत सुनाइसकेपछि उनीहरू जाँड छान्न थाले, रक्सीको बोतल र बटुको ठिक पार्न थाले। उनीहरूलाई हामीले भन्यौँ, दिदी हो, हामी जाँड रक्सी खाँदैनौँ, हामीलाई कतिको माया गर्नुहुँदो रहेछ भनेर मात्र हामीले भनिदिएको। उनीहरूको अनुहारमा तरक्कै रुवाउने खल्लोपन दौडियो। उनीहरूले कर गर्न थाले। मैले नम्र भएर भने, तपाईँहरूलाई दुःख लाग्यो, तर हामी कहिल्यै जाँड रक्सी खाँदैनौँ। फर्कँदा हामी तपाईँहरूकै घरमा बास बसौँला ल। एउटी दिदीले थैलो खोल्दै भनिन्, उसो भए चिया खाने पैसा लिएर जाऊ त। मलाई लिन मन थियो र जान्न मन थियो उनीहरू कति पैसा दिन्छन्, तर रामेशले मतिर नहेरी जवाफ दियो, होइन दिदी, चिया खाजा खाने पैसा हामीसँग नै छ, बरु त्यो पैसाले तपाईँहरूका नानीहरूलाई मिठाई किनेर लगिदिनुहोस् न है। गीत गाउने हामी जस्ता ठिटौले केटाहरूले सित्तै पाएको जाँड रक्सी खाँदैनौँ भन्दा, हामी बाटो हिँड्दै गीत गाएर मागी खाने जस्ता केटाहरूले दिन्छु भन्दै थैलीबाट झिक्न लागेको पैसा चाहिँदैन भन्दा केही बटुवा छक्क परे भनेर जान्न हामीलाई गाह्रो परेन। हामी हाँस्दै त्यहाँबाट बिदा भयौँ। साँच्चै नै त्यो बेला घामका रापहरू डाँडाको टुप्पामा रिङ्गटा भएर घुम्थे र आँखामा तोरीका फुलहरू फुलाउँथे। नचाहिँदा हुरी र बतासका सिरेटाहरूले हाम्रा निर्बोध मनहरू र निरीह एकान्तलाई छताछुल्ल पारेर कहाली र बिरानोपन आँखामा टाँगिदिएर बिथोलिरहन्थे। मस्तिष्कमा घाउहरू परिरहन्थे। फाटिला बगर, ढुङ्गा, बालुवा र काँडाधारीहरूले हामीलाई चिथोरिरहन्थे, दुखाइरहन्थे, हतोत्साह र निराश पार्न खोज्थे। ती सह बिर्सी नसक्नाका थिए। हामीले आफ्ना साथीहरूलाई लेखेको पहिलो चिठी यस्तै बेला बगरको काँडाघारीमा बसेर लेखिएको थियो। त्यो बेला चिठी लेख्दाको आनन्द लाग्दो अनुभूति मैले योभन्दा अघि साथीलाई चिठी लेख्दा कहिल्यै पाएको थिइनँ। पहाडमा पत्र पत्रिका र किताब पाइँदैन यो जानेरै हामीले झोलामा निकै किताब बोकेका थियौँ। अरू पनि सामानले गर्दा झोला निकै गरुङ्गो थियो। कहिले काँध कक्रक्क दुख्थ्यो, कहिले पिठ्यु, कहिले बान्ता आउला आउला जस्तो हुन्थ्यो। त्यो बेला हामी एकअर्कालाई हेर्थ्यौँ र माया गर्थ्यौँ। मेरा ओठहरू भन्थे, साथी हुन् किताबहरू, मौकामा खुब काम लाग्छन्। रामेशका सौम्य ओठहरू चलबलाउँथे। जब यस्तो दुःखलाई पनि महत्त्व दियो भने के गर्न सकिएला र जिन्दगीमा। हामी कसिएर हिँड्थ्यौँ। एकछिन त हामीलाई हल्लुङ्गो भए जस्तो लाग्थ्यो, तर एकछिनपछि फतक्क पार्थ्यो झोलाको बोझले। गीत गाउने केटाहरू आउँदैछन् यो खबर पाएर तन्तलापुर घाममा गाईबस्तु खर्केर बसे जस्तै बाटाको एउटा सानो कटेरोमा बसेका 12-15 जना मान्छेले हामीलाई रोके। उनीहरूले सकेर जानेसम्म मिठो बोल्ने प्रयत्न गरे। धित मर्ने गरी पानी पिउन नपाइने ठाउँमा तिनीहरूले हामीलाई मही पिउन दिए। मही साधारण कुरा हो, तर बाटामा घामले फटक्क गलेका बेला मही त के, चिसो पानी पनि अमृत हुन्छ। अब सोच्नुहोस् त्यो मही कति मिठो थियो। तर यी सबै वातावरण उनीहरूले गीत सुन्ने लोभले तयार पारेका थिए। हामीले बुझ्थ्यौँ। 3वटा जति गीत गाएर हामी अगाडि बढ्यौँ। उनीहरू पनि खुसी हुँदै हामीसँगै हिँडे। अहिले सम्झँदा पनि धक्क फुल्छ छाती। सुनकोसीको अक्कर हिँड्दा हिँड्दै भुलले भित्तामा झोला अथवा गिटार ठुक्यो कि चरी जस्तै ज्यान गुम्यो हत्केलाबाट। बाटो फराकिलो हुनु नि, भो त्यसको त कल्पना पनि नगरौँ। एउटा मान्छेभन्दा दुईटा मान्छेसँग हिँड्ने चौडाइ दिन पहरोले प्रशस्त कन्जुसी गरेको थियो। झाँगाझोली झट्ट सुन्दाखेरि साना केटाकेटीले खेल्ने खेलको नाउँ जस्तै लाग्छ, तर यो खेलको नाम होइन, एउटा सानो बजारको नाउँ हो। हामी यो बजारमा आइपुगेका बेला दिनको 3 बजेको थियो। घाम बिस्तारै ढल्कन लागिरहेको थियो। एकछिन थकाइ मार्ने सुरले हामी रोक्यौँ। हिँड्नै लागेका थियौँ। एकजना बुढा मान्छेले आएर भन्नुभयो, आज त हाम्रो घरमा बसिदिनुपर्छ बाबुहरूले। छोराछोरीले तपाईँका गीतहरू सुन्न असाध्यै रहर गरेका छन्। बजारका मान्छे पनि जम्मा पार्छौँ। यहाँ नबसी अगाडि हिँडिदिन हुँदैन। सौम्य, नम्र तथा सौहार्द्र यो बुढो अनुहारले हामीलाई साँच्चै प्रभाव पार्यो। हिजोको माम्तीको बासमा गीतहरू गाइसकेपछि उहाँसँग साधारण भेट, चिनजान र कुराकानी भएको थियो। हामीले चिया खायौँ। चिया खाइसकेपछि म डायरी लेख्दै थिएँ। रामेश स्वामीको बोटमुनि बसेर कहाँ कहाँ हराइरहेको थियो। नभन्दै बेलुकी थुप्रै मान्छे जम्मा भए। एउटा पसलको पेटीको मञ्चमा उभिएर हामीले उनीहरूलाई गीत सुनायौँ। श्रोताका आँखाहरूमा स्नेह, आत्मीयता, सौहार्द्रता र विश्वास देखिन्थ्यो। त्यहाँ अश्लील र दुष्ट आँखाहरू पनि थिए जो हामीलाई एकदमै मन पर्दैनथे। बेलुकी निकैवटा गीत गाइसकेपछि हामी सुत्न गयौँ। घरका मान्छेले हामीलाई आफ्ना विगत जिन्दगी र गाउँका दुःख सुखका कुरा सुनाए। उनीहरूलाई कहिल्यै नबिर्सन र यो बाटो हिँड्दा जहिले पनि यहीँ बस्न उनीहरूले बरोबर भनिरहे। गर्मीका कारण हामी खुल्ला छतमा सुतेका थियौँ। बिउजँदा बिहानको कलिलो घाम हाँस्न खोजिरहेको थियो। कोइली एकनासले कराइरहेको थियो। मेरो मन के कारणले हो कता कता नमिठो गरी दुखिरहेको थियो। चिया खाइसकेपछि हामी बिहानै त्यहाँबाट हिँड्यौँ। चरङ्गे फेदीदेखि रोसी खोला हाम्रो सहयात्री साथी बनेको थियो। ऊ हामीसँग, हामी उसँग सँगसँगै यात्रा गरिरहेका थियौँ। उसको कुलकुले गीत, सुस्केराको भावपूर्ण सङ्गीतहरू सुन्दै हामी र हाम्रो चुड्के लोकगीत, व्यथा र दुःखका पीडापूर्ण गीत सङ्गीत सुन्दै ऊ सँगसँगै हिँडिरहेका थियौँ। नेपालथोकको बेसीदेखि अलि पर उसले सुनकोसीको ठुलो प्रवाह भेट्यो र हामीलाई टाटा गर्दै त्यसमा सामेल भयो। त्यसपछि सुनकोसी हाम्रो सहयात्री साथी बनेको थियो। उसको छेउछाउको गाउँठाउँबाट हामी यात्रा गरिरहेका थियौँ, जुन यात्रा साह्रै रमणीय र अत्यन्तै लोभलाग्दो थियो। बाटो हिँड्नेहरू बरोबर भेटिन्थे। पहाडै पहाड काठमाडौँ जाने आउने यो बाटो खुब चालु थियो। चिया पसल चौतारीहरूमा थरीथरीका मान्छे भेटिन्थे। कोही त्यस्तै उस्तै हुन्थे, कोही साह्रै रमाइला हुन्थे। हामीले रातामाटे भन्ने ठाउँमा एउटा हाई स्कुल भेटेका थियौँ। त्यही स्कुलमा पढ्न जाने 9-10 जना विद्यार्थी हामी र हाम्रा बाजा देखेर टक्क अडिए। बिस्तारै तिनीहरू हाम्रो वरिपरि आएर सोध्न थाले। निकै बेरसम्म कुराकानी भइसकेपछि हामीले 4-5वटा गीत सुनायौँ। गीत सुनिरहँदा उनीहरूका आँखा धप्प बलेका देखिन्थे। हामी निकै वर आइसकेका थियौँ, नत्र हामीलाई स्कुलमा कार्यक्रम दिन लैजाने उनीहरूको ठुलो इच्छा थियो। न खानु पाइन्छ न लाउनु पाइन्छ यो पापी ढाँडैमा भन्ने गीत सारी मागेर लगे विद्यार्थी भाइहरूले। बिहानको भात खान मूलकोट पुग्यौँ। नजिकै बगिरहेको सुनकोसीले बोलायो हामीलाई। उसको छाल र लहरसँग खेल्न गयौँ हामी। लहर हामीलाई छुन आउँथ्यो, हामी उसलाई समात्न खोज्थ्यौँ, ऊ फेरि भागिहाल्थ्यो। एकपल्ट भागिरहेको लहरलाई खेद्दै रामेश निकै परसम्म पुग्यो। उसले लहरलाई पक्रन सकेन, उल्टै लेउ लागेको ढुङ्गामा चिप्लेर लड्यो। खित्का छाडेर हाँस्दै लहर फेरि हामीलाई जिस्क्याउन आयो। हामी रिसायौँ र पर गयौँ, जहाँ बकुलाहरू छिपछिपे पानीमा माछाको शिकार खेल्न छरिएर बसेका थिए। बकुलाहरूले हाम्रो उपस्थिति मन पराएनन्, खुट्टा तन्काएर उडे अलि परतिर। तिनीहरूलाई पछ्याउँदै त्यतै जाँदै थियौँ। होटेलवाला दाईले परैबाट चिच्याएर भात खान बोलाए। भात खाएपछि जिउ अल्छेर भद्दा भयो। हामीले त्यहाँ गीत गाएनौँ, मन नलागी हिँड्यौँ। चर्को मध्याह्नमा चैतको तन्तलापुर घाममा सुनकोसी बगिरहेको थियो। गहते माथिको सतीबयर घारीमा बसेर हामीले एकनास बगिरहेको नदी र जङ्गलका चराचुरुङ्गीको आवाज टेप गऱ्यौँ। सुनकोसीको आवाज त केही मिठो लागेन, तर मलाई चराचुरुङ्गीको आवाज भने साह्रै रमाइलो सुनिन्थ्यो टेपमा। पाखा धपक्कै बल्न लागेको थियो घामले, तिर्खा लागेको थियो, तर पानी पाइँदैन थियो। अचानक सुनकोसीदेखि पानी बोकेर आइरहेका स्वास्नी मान्छेहरूलाई हामीले भेट्यौँ। बिचरा तिनीहरूले सबैको गाग्रीबाट बाँडेर हामीलाई पानी खुवाए। कस्तो रमाइलो समझदारी। तिनै स्वास्नी मान्छेहरूबाट थाहा भयो, आधा कोस माथिको तिनीहरूको गाउँको जीवन आधा कोस तलको सुनकोसीको पानीले धानेको रहेछ। हामी स्वास्नी मान्छेको जुनी कोसीको पानी ओसार्दा ओसार्दै सकिन्छ, उनीहरूको दुःखपूर्ण गुनासो थियो। त्यो गाउँको लोकगीतमा दुःखको यो भाव अवश्य कतै न कतै व्यक्त भएको होला। त्यस्तै मेरो मन छोयो। बाटो घुमेर घुमाउने चैनपुरको बगरमा आइपुग्दा हामीले चियाका 2-3 वटा पसल भेट्यौँ। चिया, चिउरा र फुल खाइसकेपछि हामीले केही घन्टा आराम गरेर बस्ने निर्णय गऱ्यौँ। पिपलको बोटबाट सरर हावा आइरहेको थियो। चैतको ज्यादै चर्को घाम। हामीले घामलाई ढल्के टोपी लाउन दिने, अर्थात् घाम ढल्कन दिने विचार गऱ्यौँ।
रामेशले चिनेका एक दफा केटाहरू काठमाडौँतिर जाँदै थिए। उनीहरूसँग धेरै कुरा भए। मैले पनि कुरै कुरामा हामीलाई गीत गाउने केटाहरू भन्दै मान्छेले माया गरेको, सुपारी सुकमेल सिगरेट दिएको, मही खान दिएको र बास बस्दा राम्रो सुविधा दिएको सुनाएँ। त्यसै हुलको एउटाले बडो आत्मीयता देखाउँदै मलाई हलुका स्वरमा भन्यो, मायाले दियो भनेर जहाँ पायो त्यहीँ खानु हुँदैन। यताका मान्छे त पापी छन्, सह आउँछ घरमा भनेर हरिताल हालेर दिन्छन्, मर्नु होला नि। हामी जस्तो मान्छेले सतर्क हुनु खराब कुरो त होइन, तर मर्ने कुरो आएपछि झन् बढी मान्छे सतर्क हुँदो रहेछ। हरितालको विषयमा अरू ठाउँमा पनि मैले सुनेको थिएँ, तर यहाँ अरूले पनि सही थाप्दा साँच्चै मलाई डर लाग्यो। नचिनेको गाउँठाउँ, हामी निर्दा दुईटा केटाहरू, मरिहाले पनि कसैले थाहा पाउँदैन भनेर मलाई कता कता पिर लाग्न थाल्यो। मैले रामेशलाई यही कुरा प्रश्न बनाएर सोधेँ। रामेशले भन्यो, यस्ता कुरा ठाउँ ठाउँमा सुनिन्छ, तर कतिपल्ट ओहोर दोहोर गरिसके यो बाटो, मलाई कहिल्यै केही भएको छैन। वान्टे भन्ने एउटा दाँकाले भने बटुवालाई दुःख दिइरहन्छ रे। अलि सान्त्वना भयो, तर मेरो मनको शङ्का एकदम कम चाहिँ भएन। हामीसँगै आएका एकजना हुलाकी दाई रामेछाप जाउँ भन्थे, तर हामी गएनौँ। हामी पुजीघाट पुग्दा माझीहरू डुङ्गा लिएर वारी नै बसिरहेका रहेछन्। हामी जाने बित्तिकै पारी तर्न पायौँ। हामीसँग अरू केही मान्छे पनि तरे। त्यसमा जाँडले भिल्लु भएका बर्खी बारेका एकजना बाहुन पनि थिए। घाटपारी केही घर, रुख, तास खेलिरहेका माझी र जाँड बेचिरहेका मजेनीहरू थिए। त्यहाँ बसेर हामीले दुई तीनवटा गीत सुनायौँ। ती बाहुनले हामीलाई जाँड खान र आज यहीँ बस्न कर गर्न थाले, फकाउन थाले। मैले मनमा नै सोचेँ, हरिताल मिसाएको जाँड खुवाउन चाहन्छ यो बाहुन हामीलाई। हामी हतार हतार उकालो लाग्यौँ। सान्नेको कुख्यात र पापी उकालो यही हो। आउँदा र जाँदा दुवैतिरबाट चढ्नुपर्छ। एकपल्ट उकालो, एकपल्ट ओह्रालो, दुवैतिर बाटो अप्ठ्यारो छ, पानी पाइँदैन। रातो माटो र ढुङ्गाको मसिनो गेगरले घाममा तात्तिँदा भुतुक्कै पार्छ। यसको सिरानमा रहेको गाउँमा पेवा पानी राख्ने चलन छ। पानी सुनकोसीबाट ल्याउनुपर्छ। एक गाग्री पानी ल्याउन आउँदा र जाँदा 3-4 घन्टा हिँड्नुपर्छ, ओह्रालो र उकालो। रामेशले सान्नेको परिचय दियो मलाई। यहाँ पनि उही पानीकै पिरलो। शिरको बरपिपलमा पुगेर थकाइ मार्दा त्यही वरिपरिका मान्छेहरूले भने, पानीले मारेको छ हजुर हामीलाई, पानीले। हामी रजगाउँ पुग्दा घाम पहेँलो भइसकेको थियो। एउटा सानो धिस्कोमा उभिएर तामाकोसीको छेउमा मुगीटारका 50-60 जनालाई गीत सुनाएको दृश्य अहिले पनि आँखामा झलझली आउँछ। मुगीटार पुग्न आधा कोस जति थियो। सबैसँग लाग्यौँ। कसैले झोला, कसैले गिटार बोकिदिए। बुढाहरू थिए, धेरैले हामीलाई छोरा जस्तै गरेर माया गरे। तिनीहरूले हामीलाई एउटा घरमा बास बस्ने प्रबन्ध मिलाइदिए र निकै अँध्यारोमा आफ्नो घरतिर लागे। भोलिपल्ट भेट्नुपर्छ, गीत सुन्नुपर्छ भन्ने उनीहरूको ठुलो कर थियो। बास बसेको घरमा मान्छेले हामीलाई राम्रो गरे। त्यस दिन बेलुकी सुत्ने पनि राम्रो प्रबन्ध मिलाइदिए। बिहान बाटो लाग्ने तर्खर गर्दै थियौँ। मैले सोध्नै लागेको थिएँ, दाजु हिजोको खानाको पैसा कति भयो? उनले मलाई उछिनेर भने, हिँड्न लाग्नुभयो त्यत्तिकै? हो, मैले नम्र भएर जवाफ दिएँ। त्यसो भए हिजोको भातको पैसा दिनुहोस् त। कस्तो थुस्केर रिसाएर अविश्वासी स्वरले भने। हामी दुवैको दिमाग भनन्न घुम्यो, मानौ हामी पैसै नतिरी भाग्न लागेका छौँ। हामीले पैसा दियौँ र बस्नुहोस् है दाजु भनेर नम्रता देखायौँ, तर दिमागमा ठुलो हलचल मचिरहेको थियो। उनको व्यवहारले मुगीटार नै अँध्यारो लाग्यो हामीलाई। मुगीटारकै अर्को ठाउँ गएर हामीले मिठो चिया खायौँ र त्यहीँको घरपतिलाई भात पकाइदिनुहुन्छ कि भनेर सोध्यौँ। हुन्छ, तिनले नम्र भएर जवाफ दिइन्। त्यहाँ हामीले टेप खोल्यौँ। रहर मानेर सबैले आफ्नो गीत रेकर्ड गरे। आफ्नो स्वर आफैले सुन्दा गीत गाउनेहरू अचम्म मान्दै हाँस्दै दङ्ग पर्थे। पूर्वी भागमा साह्रै मन पराइएको चमेली नामक लोकगीत हामीले यहीँ सङ्कलन गरेका हौँ। गाजल लगाएका ती ससाना केटीहरूले दुई हातमा दुई खुर्पा ठ्याक्क ठ्याक्क ठोक्दै त्यसको तालमा त्यो गीत गाएका थिए। रातो भाले धुरीमा करायो करायो, गरिबको चमेली निसापै हरायो। धनीलाई छँदैछ चैन चैन, गरिबलाई चमेली लाग्दछ ऐन। ती साना दुईटी बहिनीहरूको नाम सोध्न बिर्सेकामा हामीलाई दुःख लागिरहेको छ। हामी खाना खाइवरी हतार हतार गर्दै जान लाग्यौँ। तिनीहरू सबै भर्सक हामी अझै बसिदिए हुन्थ्यो भन्ने चाहन्थे। हिँड्ने बेला एउटी बुढीले भनिन्, मसँग सक्खर चिउरा छ, लैजाऊ है बाटालाई खाजा। मैले मनमा नै सोचेँ, यो बुढी हरिताल हालेको चिउरा दिन खोज्छ कि क्या हो? हामीले बुढीलाई भन्यौँ, हामीलाई चिउरा चाहिँदैन। मेरो शङ्कालु मन। माझी दाइले भर्खरै बनाएको नयाँ डुङ्गाबाट हामीले निलो रङको तामाकोसी तर्यौँ। योभन्दा अघि तरेको सुनकोसीको रङ चाहिँ हरियो थियो। दुईटै कोसीमा तीरभरि सिमलका ठुल्ठुला र ससाना रुखहरूले रमाइलो पारिरहेका थिए। कुनै कुनै सिमलको बाटोमा रातामे फुलहरू फुलिरहेका थिए।
रुखमाथिका राता फूलहरूको त्यो रमाइलो मेलामा किसिम किसिमका वनचरीहरूले फूलको मिठो रस सौदा गरिरहेका छन्। कतै माझीहरूले माछा मारिरहेको दृश्य देखिन्थ्यो, कतै कोशीको सतहमाथि उडिरहेको बकुलाको फूल, टाढाबाट नाउ वरिपरि गरिरहेको दृश्य त झन् राम्रो रमाइलो देखिन्थ्यो। साँच्चै कोशीको वातावरण पनि औधी रमाइलो हुन्छ। जानुभएको छ पाठकहरू कोशीको किनारतिर? 3 कोस लामो मन्थलीको खरे हिँड्दा र घामले भतभती पोल्दा हवाईजहाजमा उडेर आउन पाए साँच्चै सुख हुन्थ्यो होला भन्ने पनि लाग्थ्यो। तर यसरी हिँडेर पाएको अनुभव उडेर कहिल्यै पाइँदैन थियो। यस कुराले चित्त पनि बुझ्यो। मन्थलीको खरे काटिसकेपछि एउटा रुखको सियालमुनि बसेर हामीले अन्तिमपल्ट गुदपाक खायौँ र काठमाडौँलाई सम्झ्यौँ। काठमाडौँको गुदपाक मिठो थियो, तर काठमाडौँ मिठो थिएन। धेरै कुराले मिठो थिएन। रामेश र मलाई यस्तै लाग्यो त्यो बेला। उकालीको जङ्गल सिद्धिन लागेको थियो। कुवामा पानी खाएर बाँकी उकालो हामी चढ्दै थियौँ। दुईजना स्वास्नी मान्छेसँग भेट भयो। एकजना 60 वर्षभन्दा कमकी थिएनन्। तिनीहरूले गीत सुनाइदेऊ बाबु हो भनेर कर गर्न थाले। अब हामीले गीत सुनाइदेऊ, तिनीहरूले रुँदै भने, कठैबर घर छाडेर हिँडेका लालाबालाहरू, यिनीहरूलाई सम्झेर यिनका आमाहरू कति रुँदा हुन्। तिनीहरूको कुरा सुनेर मलाई पनि रौँ रौँ लाग्यो। बारीको दिलमा धेरै लोग्ने मान्छे, स्वास्नी मान्छे र केटाकेटी जम्मा भइसकेका थिए। हामीलाई आज यहीँ बस कि बस भनेर सबैले कर गर्न थाले। मलाई डर लाग्यो, कतै हरिताल त मिसाएर दिने होइन यिनीहरूले। मैले मनको कुरा व्यक्त गरिनँ। रामेशले तिनीहरूसँग राम्रो कुरा गर्यो र बस्ने निश्चय गर्यो। हामी त्यहीँ बस्ने भयौँ। एउटी स्वास्नी मान्छेले पहिलो घरमा पुग्दै हतार हतार गुन्द्री ओछ्याइन्, मानौ उनी हामीलाई बास बस्न दिने प्रतियोगिता जित्न चाहन्थिन्। यिनैले जितिन् लौ, बुढी स्वास्नी मान्छेले त्यो घरकी स्वास्नी मान्छेलाई भनिन्। उनले हामीतिर पनि हेर्दै भनिन्, बस है बाबु हो, बाहुनको घर हो, पिर गर्नु पर्दैन, सबै कुरा चोखो नितो हुन्छ। भरे हामी सबै यहीँ जम्मा हुन्छौँ। नभन्दै बेलुका गाउँका सबै मान्छे जम्मा भए। त्यति बेरसम्ममा हामीले चाल पाइसकेका थियौँ, यो घरमा हुर्किएका हामी जस्तै दुई छोरा परदेश गएका छन्। ती स्वास्नी मान्छेको भनाइअनुसार ती विराटनगरतिर कसैको भान्से भएर पढ्दै थिए। ती स्वास्नी मान्छेले हामीलाई देखेर आफ्ना छोराहरूको सम्झेकी थिइन् र उनी हामीलाई आफ्नै छोरा जस्तो आत्मीय व्यवहार गरिरहेकी थिइन्। भात खाइसकेपछि हामीले गीत गाउन सुरु गऱ्यौँ। निकैवटा गीत गाउँदा पनि श्रोताले उठेर जाने छनक देखाएनन् र हामीले मुख फोर्यौँ, आज यति नै गीत गाउँ क्यारे। उनीहरू चाहन्थे हामी रातभरि गीत गाउँ र हामीसँग भएका सबै गीत उनीहरूलाई सुनाउँ। उनीहरू स्वर सोक्ला कि भनेर बोझो र कागतीहरू लिएर आएका थिए। मलाई उनीहरूको माया लाग्यो र उनीहरूको इच्छा पुरा गर्न नपाएकामा दुःख लाग्यो। हामीले नम्र भएर भन्यौँ, हामी असाध्यै थाकेका छौँ, आराम गर्न चाहन्छौँ। उनीहरूले त्यसपछि पनि गीत सुन्न पाए हुन्थ्यो भनी हेरे, तर धेरै कर गर्न सकेनन्। मन नलागी नलागी उठेर गए। मानौ अगाउजी भोज खान पाएका मान्छे आधा पेट मात्रै खाएर फर्किरहेका छन्। धार्मिक परम्परा अनुसार औँसीको दिन त्यो घरमा जाँतो पिँध्न हुँदैन थियो, तर मलाई राम्ररी थाहा छ, सखारै उठेर त्यो घरकी बहिनीले जाँतो पिँध्न थालिन्। हिजो गीत गाइसकेर मैले तिनलाई भनेको थिएँ, तिमी जस्तै मेरी एउटी बहिनी छे। उनको हँसिलो अनुहार र तेजिला आँखाहरूले भनिरहेका थिए, मै त हुँ तिम्री त्यो प्यारी बहिनी। आमा छोरी चाहन्थे हामी खाजा खाएर जाउँ त्यहाँबाट। हामीले उनीहरूलाई भन्यौँ, बिहानै छ, शीतल छ, अहिले उकाली काट्न पायो भने साह्रै सुख हुन्छ। उनीहरू केही छिन पर्खेर खाजा बोकेर जाओ भनेर साह्रै कर गरिरहेका थिए। मलाई तिनीहरूको मन राख्न बसेर खाजा लिएर जाउँ जस्तो लाग्यो, तर रामेश हिँडिहाल्न चाहन्थ्यो। हामी हिँडिहाल्ने भएपछि बिचरी ती घरपति दिदीले आफ्नी छोरीसँग दुखित र रुन्चे स्वरमा भनेको म अझै सम्झन्छु, खोइ दाजुहरू त्यसै जान्छु भन्छन्। यो पाला मलाई हरितालको डर लागिरहेको थिएन, बरु मनमा नै म गाली गरिरहेको थिएँ हिजो भेटेको त्यो साथीलाई, जसले हरितालको विषयमा कुरा गरेर मेरो दिमागमा नचाहिँदा नचाहिँदा शङ्का जन्माइदिएको थियो। म जहाँ जहाँ हरितालको आशंका गर्थेँ त्यहाँ त्यहाँ मान्छेले मलाई सौहार्द व्यवहार गरेर लज्जित बनाइरहेका थिए। अनेक अनुभवपछि मैले राम्ररी थाहा पाएँ, जनताका कलाकारले जनताले चिन्छन् र मन पराउँछन्, उनीहरूलाई स्नेह र सुरक्षाको पुरा बन्दोबस्त गर्छन्। तर के कुरा साँचो हो भने जनताका कलाकारले निर्भीक भएर जनतामा जानुपर्छ, जनताको लयमा जनताको गीत गाउनुपर्छ, त्यसपछि मात्र त्यो कुरा पाइन्छ। एक सरको हिँडेपछि एउटा चौतारीसँग जम्का भेट भयो। वसन्त ऋतुको त्यो मोहक बिहानमा चौतारीको एक जोडी बरपिपल थोते दाँत देखाएर काखमा नाति नातिना खेलाउँदै मक्ख हाँसेका बुढाबुढी झैँ लाग्थे। बथ बा बथ, तिनीहरूले हामीलाई पनि तोते बोलीमा माया गरेर बस्न आग्रह गरे। हामी झोला बिसाएर बस्यौँ। रामेशले नेपाल थोके बिडी सल्काएर निलो धुवाँ सर्र उडायो। झुल्के घामले पिपलको टुप्पालाई भर्खरै छोएको थियो। जुरेली रानी चरीहरू चिरबिराइरहेका थिए। मैले झोलाबाट निकालेर टेप गरेँ। साह्रै मिठो सुनिन्थ्यो टेपमा चरीका चिरबिरहरू। साँच्चै मिठो थियो त्यो क्षण, साँच्चै मिठो। ऊ आइपुग्यो अचार बुढीको घर, रामेशले बाटै छेउको खरले छाएको सानो घरलाई देखाउँदै भन्यो।
परदेशीहरूलाई खाना खान बास बस्न दिँदै आफूले बनाएको अचार उनीहरूलाई बेचेर जीवन धानेकी छन् यहाँकी बुढी आमाले। असाध्यै मिठो अचार, पूर्वदेखि पश्चिमसम्म बयान चलेको छ। अचार बुढी भनेपछि नचिन्ने को? अरू परिचय थप्यो रामेशले। ती आमैले घरको पिँढीबाट फुत्त निस्केर चनाखो आँखाले हामीलाई हेरिन्। सबेरै थियो, भात खाने समय भएको थिएन। यिनीहरू यहाँ भात खान्नन् भन्ने सम्झेर होला आमै अर्कैतिर लागिन्। एकपल्ट बिहान हामीले यहाँ भात पकाएर खाएका थियौँ। कोइराला र आलुमा इमिलीको अमिलो राखेको यति मिठो अचार दिइन् आमैले। हरहराएको आँत एकदमै शीतल भएर गयो। जिब्रोबाट रालै चुहाउला जस्तो गरी रामेशले अचार बुढीको अचारको तारिफ गर्यो। मै मात्र रहेछु त्यो अभागी जसले त्यस्तो अचार चाख्ने सौभाग्य पाएन। मेरो मनले पछुतो प्रकट गर्यो। हरिटोर कागजको एक टुक्रामा ठुलो अक्षरले लेखेर टाँसिएको थियो पसलको ठिक माथि। यही हो हामीले भात खाने होटल। होटल मालिकको नाम हरि, उनको यो रेस्टुरेन्ट हो। हरि रेस्टुरेन्ट लेख्न खोजेको तर शुद्ध लेख्न नआएर लेखिदियो हरिटोर। मुसुमुसु हाँस्दै रामेशले हरिटोरलाई अर्थ्यायो। सालुपाटीमा आइपुगेका थियौँ हामी। फेरि आइपुग्यौ तिमी? रेस्टुरेन्टका मालिक हरि बुढाले रामेशलाई हकारे। फेरि त्यही बाजा लिएर आयौ तिमी? उनले वरिपरिका मान्छेलाई हेर्दै भने। पोहोर पनि यही बाजाले मेरी एउटी छोरी हिँडाइदियो। यो पाल पनि आएर अर्की छोरी हिँडाउन लाउने सुर छ कि क्या हो? सबै मान्छे मरिमरि हाँस्न थाले। मलाई पनि झनक्क रिस उठ्यो। म अर्कै ठाउँमा जान चाहन्थेँ, तर रामेशमा उही स्वाभाविकता थियो। ऊ हाँसिरहेको थियो र त्यही रिस उठ्दो हरितोरमा गिटार र झोला बिसाइरहेको थियो। पछि पो थाहा पाएँ बुढा साह्रै रमाइला रहेछन् र रामेशसँग उनले ठट्टा गरेका रहेछन्। पोहोर साल रामेशले यहाँ बास बस्दा थुप्रै गीत गाएको रहेछ। पढ्नु परेको काकताली। त्यसकै भोलिपल्ट उनकी छोरी मन परेको केटासँग हिँडिछन्। घरमा सबै मान्छेको व्यवहार राम्रो थियो। त्यसमा पनि बुढाले हामीसँग निकै राम्रो व्यवहार गरे। हँसाई हँसाई धेरैवटा गीत गाउन लगाए हामीलाई। अर्की छोरी हिँड्छे भने पनि हिँडोस्, आज सालुपाटीमै बसौँ भन्थे बुढा। तर हामी त्यसै दिन साँगुटार पुग्ने रहरले बिदा भएर हिँड्यौँ। हामी जहाँ बस्यौँ, जतिखेर बसौँ, त्यहाँ मान्छे भयो भने गीत गाउन कर गरिहाल्थे। थकाइ मार्दा, खाजा खाँदा, भात खाँदा जुनसुकै बेला पनि केही गीत गाएर मात्रै छुट्टी पाउँथ्यौँ। गीत गाउनु के थियो, जनताको स्नेह आर्जन गर्नु र नैतिक रूपले बलियो हुनु थियो। तिरमिर तिरमिर गरेर घामका तेजिला रापहरू खाँचमा नाचिरहेका थिए। लाग्थ्यो तिनीहरू नृत्य दैत्यहरू हुन् जो हाम्रो रगत चुसेर खाने अनि नाच्ने उत्सव मनाउन तयार गरिरहेका छन्। एकछिन डाँडाको चौतारीमा सुस्ताएपछि हामी अगाडि बढ्यौँ। घामले पोलेर उकालोमा निसासिएको जस्तो भएको, चौताराहरूमा जिउ फ्यालेर पल्टिएको, शीतल बाटो आउँदा रमाउँदै दौडिएको, अमिलो न अमिलो मही सन्चो मानेर पिएको सम्झना मलाई आजभोलि पनि बरोबर आइरहन्छ। बेलुका साँगुटार पुग्दा घाम अस्ताइसकेको थियो। हामीले देख्यौँ साँगुटार ससाना नानीहरूसँग बाटोमा खेलिरहेकी थिए र गीत गाउने रामेशलाई देखेर मुसुमुसु हाँसिरहेकी थिए। भाइले भर्खर बिहा गरेर ल्याएकी सानी बुहारी जस्तै। राति पेटीमा उभिएर हामीले साँगुटारका मान्छेहरूलाई गीत सुनायौँ। अँध्यारोमा लुकेर अलि परबाट लिखु खोला पनि हाम्रा गीतहरू सुनिरहेको थियो। रायन, अरिम र रामेशसँग तिनीहरू पहिलेदेखि परिचित थिए। यो पाला मलाई पनि भेटेर साँगुटार साह्रै खुसी भइरहेकी थिए। ए साँगुटार, बिर्स्यौ कि सम्झँदैछौ तिमी हाम्रा यन्त्रणाका गीतहरू सुनेर चिन्तित भएको, हाम्रा दुःखका गीतहरू सुनेर रातो पिरो अनुहार लगाएको, हाम्रा आशा र विश्वासका गीतहरू सुनेर मुस्कुराएको? साँगुटार, भोटे सेलोमा नाचेको बिर्स्यौ साँगुटार? अर्को पालि आउँदा म अझ राम्रा गीतहरू लिएर आउनेछु। भोलिपल्ट हाट लागेको थियो। हामी हाटमा यताउता डुलिरह्यौँ। एउटी साह्रै राम्रो स्वर भएकी युवती, नाम बिर्सेँ, उनले राम्रा राम्रा केही गीत टेप गरिदिइन् हामीलाई। टेप बजाउँदा उनकी आमाले आफ्नै छोरीलाई भनिन्, डुँडी, तेरो स्वर पनि बाजामा बस्यो। उनले हामीतिर हेरिन् लाजको रातो अनुहारले। उनको एउटा हात बिग्रेको रहेछ। डुँडी भनेर होच्याएको शब्द सुन्दा उनको गीत सुनेर खुसीले झलमलाइरहेको मेरो मन पनि अँध्यारो भयो। गीत गाउन छाडेर तिनी घुक्क घुक्क रुन लागिन्। वातावरण एकदम नमज्जाको भएर आयो। घरमा, गाउँ छिमेकमा जे भने पनि यी परदेशी दाजुहरूको अगाडि मलाई डुँडी किन भन्नु पर्यो, किन मेरो बेइज्जती गर्नु पर्यो? उनको रुवाईले मलाई यस्तै भनिरहे झैँ लाग्यो। प्रकृतिले ठगेर अपाङ्गता भएका सोझा र असहाय मान्छेलाई उपेक्षा र अपमानको बदला स्नेह र हौसला दिने समाज भए आहा, मानवता कसरी मुस्कुराउने थियो होला। ओखलढुङ्गाबाट साँगुटार आएका परिचित भाइ मुरली गोविन्द ताम्राकारले रातको खाना भाले काटेर आफ्नो भान्सामा खुवाए। मसिना छोराछोरीले हाम्रो स्वागत गरेका थिए। त्यहाँ सानो घरमा असजिलोसँग उनको परिवार बसेको थियो। यस्तै हो दाई, धन हुनेको मन छैन, मन हुनेको धन छैन, गरिबको घरमा आउनुभयो, औधी हर्ष लागेको छ मलाई, भाइ गोविन्दले खुसी प्रकट गर्दै भनेका थिए। भाइसँग त्यस साँझ लिखु खोलाको तीरमा बितायौँ। अत्यन्तै रसिला भाइ गोविन्दले आफ्नै हातले बनाएको पित्तलको बाँसुरी बजाएर खोलाको तीरको वातावरण अत्यन्तै मोहक बनाए। दाई भोलि पनि बस्नुहोस्, लिखुको माछा मारेर खुवाउँछु, भाइको आग्रह थियो हामीसँग। बद्री भिनाजु र अरू सङ्गीत प्रेमी साँगुटार निवासीले नयाँ बन्दै गरेको ठुलो वाङवाङती कोठामा अर्को रात कार्यक्रम आयोजना गर्नुभयो। तछाड मछाड गरेर मान्छे जम्मा भएका थिए। राल्फाका प्रयोगवादी गीतहरू हाँसो उठ्दो हुन्थे त्यहाँ। त्यहाँ मात्र होइन, हामी जहाँ गएका थियौँ ती सबै ठाउँमा। त्यसैले हामीले जनताले बनाएका लोकगीतहरू, जनताको हितका लागि हामीले बनाएका सरल गीतहरू गायौँ। गीत सुन्दा श्रोताको अनुहार धपक्क बलेको देख्यौँ। आफ्नो गीतमा र आफूलाई इज्जत गरेर गाइएका गीतहरू सुनेर कामदार श्रमिक श्रोताको हृदय गौरवले फुलेको देख्दा हाम्रो हृदय पनि त्यसरी नै गौरवले धकमक्क फुल्थ्यो। सायद वर्गीय प्रेम, वर्गीय सम्बन्ध भनेको यही हो। यो कुरा सोच्दा मेरो मन खुसीले अझै उचालिन्थ्यो। अर्को दिन बिहानै हामीले साँगुटार छोड्यौँ। पुल छेउमा चिया खाँदा होटेलकी दिदीले हाम्रो कपाल हेर्दै भनेकी थिइन्, कत्रो कपाल पालेर हिँडेका, आ विसिद्धे जस्ता देखियो, छाती देऊ सबै। हामी राल्फाले अरूको भन्दा अलि लामै कपाल पाल्थ्यौँ। सहरमा त त्यो सुहाउँदै लाग्थ्यो। पश्चिमी गायक बिटल्सको नक्कलमा कता कता त्यस्तो कपाल गौरवको चिज जस्तो पनि लाग्थ्यो। तर गाउँको नाम अलि बेछन्दकै कुरा थियो, जो हामीले पनि महसुस गर्न थालेका थियौँ। जे होस्, दिदीको कुराले चस्स मुटु छोयो। भाइ मुरली गोविन्द हामीलाई पुर्याउन माथिसम्म आए। उनको भावुक र बैरागी कुराले टिटलाग्दो गरी मन छुन्थ्यो। आफूले पाएको उपेक्षा र अपमानको कुरा पनि बराबर गरिरहन्थे भाइ। होला, गरिब र श्रमिक हुनुको नातामा उनी तथाकथित भलाद्मीहरू र उनीहरूको सभ्यताबाट उपेक्षित होलान्, तर जसले गहिराईभित्र पसेर उनको सरल, निश्चल र महान हृदयलाई चिन्छ, उनलाई आदर नगरी रहन सक्दैन। नर्कटे पुग्ने उकालो कडा रहेछ। त्यसमाथि चर्को घामले दसेको खरो पार्यो तिर्खाले। बाटो छेउ घर हेर्दै खोज्दै हिँड्न थाल्यौँ। निकै माथि बाटोदेखि अलि पर भेटियो एउटा घर। तीन चारजना स्वास्नी मान्छे पिँढीमा गफ गर्दै बसिरहेका थिए। तगारो हटाएर हामी आँगनमा पुग्यौँ। क्या हो दाइ त्यो? अधबैँसे स्वास्नी मान्छेले सोधिन्। बाजा हो। छि, गाइने पो रहेछन्, मुख बिच्क्याएर अर्कीले भनिन्। पानी खान पाइन्छ कि? तिर्खाले मर्न आँट्यो उकालोमा। रामेशले पानी माग्यो। अधबैँसे स्वास्नी मान्छेले भित्र पसेर लोटामा पानी लिएर आइन्। रामेशले लोटा समात्न हात बढायो। नछो, घृणाको भावले हकारिन् तिनले। के गर्नु त? अलमल्ल परे जस्तो गरी रामेशले सोध्यो। अन्जुली थाप, म पानी हालिदिन्छु। दुई हात मुखनिर लगेर अन्जुली पारेपछि तिनले पानीको धारो माथिबाट झारिदिन्। हामीले पालै पालो पानी खायौँ। पानी दिनुभयो, धर्म गर्नुभयो भन्दै हामी बाटो लाग्यौँ। के विधि आउन थाले गाइनेहरू आजकल, अघिकी स्वास्नी मान्छेले झर्कँदै अरूसँग भन्दै गरेको हामीले सुन्यौँ। नमज्जा लाग्यो। ए मञ्जुल, कसले बनायो जातपात र छुवाछुत? खिन्न भएर रामेशले सोध्यो। कसले भन्नु, मान्छेले। मान्छे मान्छेमा ठुलो सानो छुत अछुत सिर्जना गरेर फुट पार्दै शासन गर्न सफल हुने बाटा शासकहरूले। इतिहास विश्लेषण गरेर विद्वानहरूले नै यही निर्कोल निकालेका छन्। मलाई सही लाग्छ यो निर्णय। मैले भने। ठिक भन्यो, सत्य यही हो। आज हामी पनि त्यसको शिकार भयौँ होइन? उसले भन्यो। बाहिर सामान्य भए पनि म भित्रभित्र शोषक वर्गको यो षड्यन्त्रसँग रिसले थरथर काँपिरहेको थिएँ। घृणाले बान्ता होला जस्तो भइरहेको थियो। पख, यी मानवताका शत्रुहरूको भण्डाफोर नगरी कहाँ छाड्छु र? जातिपाती सम्बन्धमा एउटा सशक्त गीत लेख्ने प्रण मनमा नै गरेँ। नर्कटे आइपुगेपछि हामीले बाजा बोकेका एक हुल दमाई दाईहरूलाई भेट्यौँ र तिनीहरूलाई बाजा देखाइदिनुहोस् दाई भनेर कर गर्न थाल्यौँ। तिनीहरू मिलनशील थिए, रसिला थिए। तिनीहरूका राम्रा धुनहरू टेप गरेर हामीले तिनीहरूलाई नै सुनायौँ। तिनीहरूले अचम्म माने। एउटा कुरा म कहिल्यै बिर्सिन्न, नरसिंहा बजाउने दाईले फेरि एकपल्ट टुरले नरसिंहा बजाए। मैले त्यो पनि टेप गरेर सुनाइदिएँ। तिनले अझ जोसिएर रातो पिरो अनुहार लाएर फेरि बजाए। मैले टेप गरेर सुनाइदिएँ। अन्त्यमा हार मानेर तिनले भने, हजुर, आजसम्म मैले जस्तो नरसिंहा बजाउने कोही थिएन यो गाउँमा। कहाँबाट आएछ यो पापी? मैले जस्तो बजाए त्यस्तै बजाइदिन्छ। यस्तो लाग्थ्यो आफूले जस्तै नरसिंहा बजाउने टेपदेखि उनलाई ज्यादै रिस उठिरहेछ। मलाई तिनको सोझोपनको साह्रै माया लागेर आयो। मैले भने, यो तपाईँले नै बजाएको हो, तपाईँले बजाएको स्वर त टिप्छ यसले। तर तिनको अनुहारमा प्रतियोगितात्मक भावना एक रत्ती पनि सेलाएको थिएन। तिनीहरू सबैको घर घोडाखरी थियो। हामी पनि मुस्किलले त्यहाँ बास बस्न पुग्न सक्ने स्थितिमा थियौँ। साँझ पर्न आँटिसकेको थियो, तर पनि हामीले गीतहरू सुनायौँ र बेलुकीको बासमा भेट्ने सल्लाह गरेर हामी अगाडि बढ्यौँ। घोडाखरीको पुछारमै हामीलाई साँझको शीतल पखेटाले छोप्यो, त्यसरी नै जसरी कुखुराको पोथीले आफ्ना चल्लाहरूलाई स्नेहपूर्वक पखेटाले छोप्छे। झमक्क साँझमा एउटा सानो चिया पसलमा पुगेर हामीले बास माग्यौँ। तिनीहरू सौहार्द थिए, बाटो हिँड्ने परदेशीलाई राम्रो व्यवहार गर्थे। राति दमाई दाजुहरू पनि खाइवरी आए। गाउँका अरू केही मान्छे पनि आए।
फेरि गुन्जियो नरसिंघा, सहनाई, ढोल, झ्यालीका आवाजहरू डाँडाभरि। निकै बेरसम्म हामीले टेप गऱ्यौँ मिठा मिठा धुनहरू। डुल्दै आयो गाइने दाजुको मुटु छुने लय हामीले यहीँ भेटाएका थियौँ मिनबहादुरबाट। मिनबहादुर 16 वर्षका केटा छन्, तर तिनमा कलात्मक प्रतिभा तिखर बाँचेको छ। उनी गाउँमा अलपत्र छन्, एकजना उपेक्षित दमाईका रूपमा। उनीहरूको अनुरोधमा हामीले पनि थुप्रै गीत गायौँ। हामी बास बस्ने बेला अर्को एउटा मान्छे पनि आएको थियो। यसो हेर्दा एक नम्बरको चोर र बदमास जस्तो। त्यस्तै त्यहीँ चिया पसलमा बास माग्यो। मेरो मनमा बस्ने ठाउँ छैन भनेर तारिदिए हुन्थ्यो भन्ने लागिरहेको थियो, तर त्यो मान्छे त्यही बास बस्ने भयो। त्यही मान्छेसँग हामीले रात बिताउनुपर्छ भन्दा मलाई कता कता डर लागिरहेको थियो। ऊ एकदम खुनी जस्तो देखिन्थ्यो। जाँड खाएर उसका आँखा राता राता थिए। कम्मरमा लामो सिरुपाते खुकुरी झुन्डिरहेको थियो, देख्दै डरलाग्दो। उसको हात खुकुरीमा पुगिरहन्थ्यो बिना कारण। राति चिया पसल रुङ्ने एउटा सानो केटा, ऊ र हामी मात्र हुन्थ्यौँ। पछि थाहा भयो हाम्रो गीतका उनी असल श्रोता रहेछन्, हाम्रा निम्ति उनी असल साथी रहेछन्। बिचरा हैट्टु भएर थाकेका बेला हामीलाई काम गर्न नदिई उनले भात पकाएर खुवाए। आफैले ल्याएको ओढ्ने ओछ्याउनेले हामीलाई बिछौना बनाइदिए। म उनको अनुहार राम्ररी पढ्न सक्थेँ। उनको हामीप्रति अगाध श्रद्धा, स्नेह र विश्वास थियो। लाग्थ्यो कसैले हामीलाई हलुको व्यवहार गरेको उनलाई कति पनि मन पर्दैन। यसकारण मात्र म उनको तारिफ गरिरहेको छैन। उनले हामीलाई मद्दत गरे, माया गरे। तारिफ म यसकारण पनि गरिरहेको छु, जुन मान्छेप्रति मेरो एकदम नराम्रो धारणा थियो उनैको व्यवहारले म एकदम राम्रो मान्छे हो भन्न विवश भइरहेको थिएँ। आफूले गरेको शङ्काप्रति ग्लानि भइरहेको थियो मलाई। राति सुत्ने बेला बिचरा दाईले धेरै कुरा गरे उनको गाउँका विषयमा, अड्डाका गरिब मारा हाकिमहरूका विषयमा। उनले हात जोडेर विनम्रतापूर्वक, हजुर नसापानी खाने मेरो पनि नराम्रो बानी छ, तर अबदेखि कहिल्यै पिउँदिनँ। मलाई हजुरको कुरो असाध्यै चित्त बुझ्यो भनेको म कहिल्यै बिर्सन्न। गीत गाउँदा भूमिकामा हामीले जाँड रक्सी खानु र मात्नु त्यति राम्रो होइन भनेका थियौँ। हामीसँग उनी भगवानको अगाडि कसम खाए झैँ गरेर बोलिरहेका थिए। भोलिपल्ट बिहान हामी ओखलढुङ्गातिर लाग्यौँ, उनी रामेछापतिर। निकै माथि ओह्र आइपुगेपछि हामीले झोला बिसायौँ र सुस्तायौँ। रुखका हाँगाहरू, क्षितिजको घेरा र बारीको दिलबाट बिहानको मिठो बास उडिसकेको थिएन। मैले वरिपरि हेरेँ, चारैतिर अग्ला पहाडहरू उभिएर हामीलाई माझमा पारिरहेका थिए। यस्तै गाउँमा बाँकी जिन्दगी बित्छ भन्ने कुरा मनमा आउँदा कता हो कता उराट लागेर आउँथ्यो। अब म ठुलो झ्यालखानामा पो परेँ कि भन्ने जस्तो पनि लाग्थ्यो। तर जब म यस्तै ठाउँमा बसेका मान्छेको आत्मीय र सौहार्द व्यवहार सम्झन्थेँ, खुसी लाग्थ्यो। मलाई यो झ्यालखाना मन पर्थ्यो। फरक यति थियो, म यसलाई अझ बढी शिष्ट र सभ्य, अझ बढी सुशील र शिक्षित भएको हेर्न चाहन्थेँ। चारैतिर बाटाघाटा खुलेर यहाँको साँघुरोपना फराकिलो र उज्यालो भएको हेर्न चाहन्थेँ। पानीको उचित सिञ्चनले भूमि उर्वरा भएको हेर्न चाहन्थेँ। हामी गाईका रमाइला बाछा बाछीहरू जस्तै ओह्रालो झरिरहेका थियौँ। सेरा खोलामाथिबाट एक हुल स्वास्नी मान्छे पनि गीत गाउँदै झरिरहेका थिए। हामी ती गीतका लयहरू जस्तै हलुङ्गा र फुर्तिला थियौँ। चिहान डाँडा पुगेपछि हामीले त्यहीँ भात खाने निर्णय गऱ्यौँ। घाम चर्कदै आइरहेको थियो। दलानको ओझेलमा गएर हामी बस्यौँ। आँगनमा घरकी बुहारी मल खन्दै थिइन्। घरबारीमा घरधनी र उनका छोराहरू मकै रोप्दै थिए। मलाई घरको सम्झना आयो। बारीमा मकै छरेको सम्झेँ। हलोले उधिनेर निकालेको सुथुनी खुसी हुँदै टिपेर खाएको याद आयो। म घरको नजिक आउँदैछु भनेर मलाई हलुका खुसी लाग्दै थियो, तर गहिरो दुःख मेरो मनमा कता हो कता बाँचिरहेको थियो। दाजुभाइसँग झगडा गरेर लिने जमिनको केही भाग भौतिक अर्थमा जसलाई घर भनिन्छ बाँकी रहे पनि आमा मरेदेखि आमाको मायालाई, आमाको समझदारीलाई चितामा लगेर बालिसकेपछि धेरैको घर हुँदैन र मेरो पनि थिएन। म काटिएको चङ्गा जस्तै, रुखबाट झरेको पात जस्तै अथवा भनौँ डोरी चुँडिएर नदीमा बहेको नाउ जस्तै थिएँ। मैले मेरो घर, मेरो सुन्दर भविष्य र एउटा उत्तम जीवनको निर्माण आफैले गर्नुपर्थ्यो। आफ्नै मस्तिष्क र आफ्नै पाखुरीले गर्नुपर्थ्यो। सुरु सुरुमा माया नपाएर म रुन्थेँ। जुन दिन मैले थाहा पाएँ म जस्ता लाखौँ छन्, सबै माया चाहन्छन्, व्यवस्थित जीवन चाहन्छन्, त्यसै दिनदेखि ममा अर्कै भावना र शक्ति खेल्न थालेको थियो।